डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
के छ हालखबर? देश त बिरामी छ।
देश मात्रै होइन, अहिले संसारै बिरामी छ,
अब चीनबाट सुरु भएको कोरोना भाइरसले विश्वलाई गाजेको छ। अमेरिका, इटाली, युरोप, भारतसम्म पुगिसक्यो होइन। यसको सञ्जाल र संयन्त्रको कुरा गर्ने हो भने विश्वमा यतिखेर त्रास छ। नेपालमा पनि यसको प्रकोप बिस्तारै देखिन थालेको।
संसारभरि नै आइराखेको छ। भारतमा आइसकेपछि नेपालमा आउँदैन भनेर भन्नु चाहिँ मूर्खतै हुन्छ। नेपालमा आउँछ, नेपालमा आउँछ। त्यो नेपालमा आउँदाखेरि कसरी त्यसलाई हामीले मुकाबिला गर्ने भन्ने बारेमा अहिलेसम्म हामी भाग्यमानी छौँ भन्छु म कि एकजना पनि पोजिटिभ निस्केको छैन,
एकजनाले निस्केको थियो, निको भयो, विश्व भयो।
निको भयो। तर त्यो ननिस्केको कारण यो पनि हुनसक्छ कि हामीले धेरै टेस्ट पनि गरेको छैनौँ। हेर्नुहोस्, जस्तो अहिले अमेरिकामा टेस्ट बढेर गइराखेको छ, टेस्टलाई उनीहरूले बढाएर लग्यो नि, जति बढी टेस्ट गर्यो उति बढी पोजिटिभ निस्किराखेको छ अहिले। हामी कहाँ त 50-60 वटा मात्रै बढ्दा टेस्ट भयो, टेस्ट कम भएको हुनाले पनि हुनसक्छ। त्यसैले त्यसले हामीले ढुक्क भएर बस्ने त स्थिति नै छैन। तर जे होस्, अब यो आयो भनेदेखि नै तपाईँको सामान्य भयो भने कस्तो हुन्छ, मध्यम खालको भयो भने कस्तो खतरा हुन्छ, अलि महामारीकै रूपमा आयो भने कस्तो खतरा हुन्छ भन्ने बारेमा चाहिँ नेपाल सरकारले चाहिँ राम्रोसित विचार गर्नुपर्छ। जस्तो महामारीको रूपमा अहिले जसरी इटालीमा आइराखेको छ, तपाईँले देख्नुभयो भने इटालीको प्रधानमन्त्रीको म तस्बिर हेरेर आँखाबाट आँसु आएको छ, मान्छे मरिराखेका छन्। एउटा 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 चाहिँ अकल्पनीय किसिमबाट चाहिँ देशै 6 करोड जनताको देश चाहिँ
अहिले शोकमै डुबेको छ इटाली त।
शोकमा डुबेको छ अहिले इटाली। अब त्यही खालले
इटालीको प्रधानमन्त्रीले संवेदनशीलता र गम्भीरता पनि देखाउनु भएको छ, मैले हेरेको छु होइन।
हो
उहाँको अभिव्यक्तिहरूलाई पनि राम्रोसँग मैले अध्ययन गरेको छु। तर हाम्रो देश नेपालको कुरा डाक्टर साहब, तपाईँले भन्नु अहिलेको अवस्थामा हामीसँग किट्स छैन, यन्त्रहरू छैन, प्रभावकारी रूपमा हामीले जाँच गर्न सकेका छैनौँ, ल्याब छैन भनेर तपाईँको तर्क आयो। तर प्रधानमन्त्रीले भन्नुभएको छ कुनै पनि नेपालीलाई कोरोना भाइरस हुँदैन, उहाँले घोषणा गर्नुभयो राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि। तर सचेत र सावधानी चाहिँ अप्नाउनुपर्छ।
होइन, उहाँले त्यो भन्नुभयो नहोस् भन्ने नै हामी चाहन्छौँ, उहाँको पनि सदिच्छा हो। हामी सबैको इच्छा, हामी सबैको सदिच्छा, हामी सबैको कामना के छ भने कसैलाई पनि नहोस्। तर भाइरसले चाहिँ तपाईँको राजा रङको कसैलाई भन्दैन, यो देश र ऊ देश भन्दैन, होइन। चाइनामा नियन्त्रण गरे ठुलो बहादुरी नै भन्छु म, चाइनामा चाहिँ ठुलो मेहनत गरेर एउटा सङ्गठन कसरी गर्न सक्नुपर्छ, कसरी जुझ्न सक्नुपर्छ भन्ने देखाएर पनि नियन्त्रण त गऱ्यो नि चाइनामा। तर त्यही कुरा सायद अरू देशहरूले त्यसलाई चाहिँ हलुका तरिकाले लिए, अमेरिकामै त्यसलाई बडो हलुका तरिकाले लियो। अब अहिले आएर उनीहरू आत्तिराखेका छन्। यहाँसम्म कि त्यत्रो देश जो संसारमा सबभन्दा शक्तिशाली देश अमेरिकामा अब चाहिँ टेस्ट किट्सहरू पुगिराखेको छैन, मास्कहरू पुगिराखेको छैन, भेन्टिलेटर पुगिराखेको छैन, एउटा एक किसिमको चाहिँ अव्यवस्था देखिराखेको छ। किनभने त्यो समयमा त्यसको लागि चाहिँ सतर्क नभएरै हो। ठुलो देशलाई चाहिँ त्यस्तो हुनसक्छ भने अब हामीहरूले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ केही गरी कोरोना भाइरस अलिकति बढेर गयो आयो भनेर भनेदेखि हामीलाई कति टेस्ट किट कति चाहिने हो, यो गियर डाक्टरहरूले लाउनु पर्ने, नर्सहरूले लाउनु पर्ने, किनभने फ्रन्ट लाइनमा त उनीहरू हो नि। भोलि गएर भन्नुहोस् कसैलाई कोरोना भाइरस भयो र मलाई कोरोना भाइरस भयो भनेर मैले अस्पतालमा गएँ भनेदेखि हेर्ने कसले? हेर्ने त डाक्टरले हो। तर डाक्टरको पनि त आफ्नो जीवन छ नि त, उसले हेर्दाखेरि त उसलाई त सुरक्षा चाहियो नि त। त्यस्ता खालका चाहिँ गियरहरू नि, प्रोटेक्टिभ गियर भनेर त्यसलाई भन्छन्, डाक्टरलाई, नर्सलाई, यी सबहरू हामीले कति व्यवस्था गरेका छौँ। अनि एउटा अस्पतालमै लगेर तपाईँ राख्नुहुन्छ त्यो कोरोना भाइरसको मान्छेलाई त्यहीँ लगेर राख्ने हो भने ए कोरोना भाइरसको मान्छे यहाँ राखेको छ भने सबै भागाभाग गर्दैन। त्यो कस्तो खालको अस्पताल चाहियो? छुट्टै अस्पताल चाहियो होइन? छुट्टै अस्पताल एउटा टेम्पोररी भए नि बनाउनु पऱ्यो नि त। नभए टिचिङ अस्पतालमै भन्नुहोस् भोलि गएर कोरोना भाइरसको मान्छेलाई राखेको छ भन्यो भनेदेखि त मान्छे त त्यहाँ त हाहाकार परिहाल्छ नि। भन्दाखेरि यो सब कुराहरूलाई चाहिँ कसरी व्यवस्था
अब नेपालले चाहिँ नाकाहरू सबै बन्द गर्नुपर्छ, भारतसँग पनि चीनसँग पनि, सिमानाहरूलाई एकदम सिल गरिदिने। लकडाउनमा जान सक्छ नेपाल? तपाईँलाई के लाग्छ?
होइन? अब आवश्यक पऱ्यो भने त जानै पर्छ, जानुपर्छ। तर अब हाम्रो तपाईँको चाहिँ के भने इकोनोमी त धराशायी नै हुन्छ। धराशायी भने मतलब अलिकति जो अलिकति गतिशील सेक्टरहरू छन् नि, जसले अघिल्तिर गइराखेका सेक्टरहरू, जस्तो टुरिज्मै भनेर भन्नुहोस्, टुरिज्म त तपाईँ ध्वस्तै आउँछ।
दोस्तै भइसक्यो, सबै होटल खाली छन् र होटल बन्द भइसक्यो, 5 स्टार होटल त बन्द भइसक्यो।
होटेल मात्रै होइन, होटेल मात्रै होइन, पर्यटक रेस्टुरेन्टहरू भयो, तपाईँको त्यससँग सम्बन्धित खाना भए, अन्डा भए, मासु भए, जति किसानसँगै जोडिएका पनि छन् नि। मैले एउटा देखेँ हाम्रो अर्थमन्त्रीजीले चाहिँ त्यो कि पर्यटक भने पर्यटन क्षेत्र के होइन, 3% मात्रै हो राष्ट्रिय आयमा भनेर भन्नुभएको रहेछ। त्यो चाहिँ वास्तवमा जाने बुझे मान्छे त्यस्तो कुरा गर्न नहुने हो।
अर्थमन्त्री युवराज खतिवडाको तर्कसँग तपाईँको विमति छ यसमा।
होइन, 3% भने त त्यसको लिङ्क्सहरू कतातिर छ त? इमिडिएट क्लज र अरू अरू लिङ्क्सहरू छ नि त। पर्यटन भन्दा होटल मात्रै होइन, पर्यटनमा त एउटा होल कम्प्लिमेन्टरी इन्स्टिट्युसन्सहरू जोडिएको छ, एग्रिकल्चर जोडिएको छ, ट्रान्सपोर्टेसन सर्भिस सेक्टर जोडिएको छ। ती सबै कुरालाई नजरअन्दाज गर्नु चाहिँ हुँदैन तपाईँ। खैर त्यो कुरा छोडिदिनुहोस्। अब यो तथ्याङ्कको मान्छे 3% जिडिपीमा भावना 3%ले के असर पर्छ भनेर भन्नु होइन,
आज पर्यटन क्षेत्रको विकास र विस्तारमा नेपालले प्रगति गर्ने नहो भने विश्वबाट पर्यटक नआउने हो भने डाक्टर साहब धेरै गाह्रो छ।
होइन त्यही त भने त्यो भनेर भन्नु तथ्याङ्कगत
रोजगारी पनि धेरै छन् पर्यटन क्षेत्रमा, आश्वस्त विश्वस्त भएर काम गर्नेहरू, भविष्य देखेर काम गर्नेहरू पनि धेरै छन्।
हो हो तथ्याङ्कगत कुराले ठिक भए पनि त्यो चाहिँ तपाईँको चाहिँ अब म त्यो चाहिँ बेठिक कुरा गर्नुभएको छ उहाँहरूले। त्यसरी त्यस्तो नजरअन्दाजहरूका तरिकाले कुरा गर्नु हुँदैन। अब यो भइसकेपछि पर्यटन क्षेत्र त्यस्तो हुने, अनि त्यसपछि अब यहाँ हुने खानेले लकडाउन गर्दाखेरि हुने खानेले दुई चार लाइनले दुई चार बोरा चामल राख्नु भयो होला, तपाईँले हामीले राखेको होला, कसैले राखेको होला, एक दुई महिना अडुला भनेर त होला। साधारण मजदुर गर्ने मान्छेले त्यो रिक्सावालाले के गर्ने अथवा ती मान्छेहरूले के गर्ने, आज काम गरेर त्यो भरे खाउँ भन्ने मान्छेहरूले तिनीहरूलाई के गर्ने, त्यसको व्यवस्था कसरी गर्ने। अनि कथम कदाचित यदि अलिक बिग्रेरै गयो भने बाहिरबाट मान्छे आउनु थाल्यो भनेदेखि जस्तो गड्डा चौकीबाट चाहिँ आएको हामीले देखाएको थियौँ, हजारौँ नेपालीहरू चाहिँ भारतबाट फर्किरहेछन्। तपाईँ कसरी कसरी
मेचीदेखि कञ्चनपुरसम्मको कुरा गर्दाखेरि धेरै नाकाहरूबाट नेपाली जनता आफ्नो देश नेपाल आइरहेछ, तर समस्या छ, जटिलताहरू छ, चेक जाँच राम्रोसँग हुन सकेका छैन, संयन्त्रहरू छैन,
हो कसरी एब्जर्ब गरेर राख्ने तिनीहरूलाई छैन भने यो सबै कुरामा चाहिँ मिटिङहरू भएको छ, चासो देखेको छ, सरकारले गर्न खोजेको छ, त्यसको तातो लागेको छ, ठिक छ तपाईँको।
औजारहरू छैन।
तर जुन तरिकाले सबै एजेन्सिजहरू मोबिलाइज भएर जानुपर्ने हो नि, जति सिरियसनेस हुनुपर्ने हो, त्यो सिरियसनेस चाहिँ मैले देखिरहेको छैन तपाईँको।
त्यो प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रको नाममा सम्बोधन गर्दै भन्नुभएको छ, सबै विकल्पहरू हामी खुला गर्छौँ, सेना परिचालन गर्छौँ, सेनालाई पनि हामीले अलर्ट राखेका छौँ।
म तपाईँलाई होइन परिचालन सरिचालन छोडिदिनुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, कसैलाई कोरोना भाइरसको शङ्का भयो भने ट्याक्सीले लिएर जाँदैन अहिले तपाईँलाई हस्पिटल जान्छ, ट्याक्सीले लिएर जान्छ, एम्बुलेन्सले लिएर जान्छ, कसैले पनि जाँदैन नि। त्यसको लागि के व्यवस्था त हुनु पऱ्यो नि त। यहाँ मात्रै होइन, काठमाडौँ मात्रै होइन, ठाउँ ठाउँमा विभिन्न सहरहरूमा पनि हुनु पऱ्यो। भने मतलब यी प्रावधान र व्यवस्थाहरू गर्नुभयो होला उहाँहरूले, तर
बाहिर आएको छैन, सातवटै प्रदेशमा तपाईँलाई थाहा छ, त्यहाँ पनि समस्या छ डाक्टर साहब।
आश्वस्त गराउनु पऱ्यो त्यही त होइन, आश्वस्त गराउनु पऱ्यो नि,
प्रदेशका मुख्यमन्त्रीहरूसँग पनि मैले कुरा गरेको छु, उनीहरू भन्छन् कुनै साधनै छैन, स्रोतै छैन।
त्यो आश्वस्त गराउनु पऱ्यो नि। जस्तो हरेक मेजर हस्पिटल्सहरूमा टेस्टिङ किटहरू कतिवटा राख्ने त, त्यो गियर्सहरू, प्रोटेक्टिभ गियर्सहरू डाक्टर नर्सहरूलाई उनीहरूलाई फ्रन्ट लाइनमा काम गर्न दिने हो भने उनीहरूको सुरक्षा हेर्नु पऱ्यो नि त। उनीहरूले औषधि गर्ने मान्छेलाई नै भोलि त्यो लाग्ने हो त्यो कोरोना भाइरस, त्यो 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 सुरक्षा नभइकन त उसले पनि त औषधि गर्न जाँदैन।
मैले त हेर्नु धेरै मान्छेहरूसँग इन्टरभ्यू ल्याएको छु डाक्टर साहब, उप प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीका सल्लाहकारहरूदेखि मन्त्रीहरू सबैसँग कुराकानी गर्दाखेरि, विज्ञहरूसँग कुराकानी गर्दाखेरि हामीले धेरै राम्रो काम गरेका छौँ।
मैले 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 खालि सुन्नु,
वर्तमान सरकार यति प्रभावकारी रूपमा अगाडि बढेको छ कोरोना नियन्त्रण गर्नको लागि भनेर सबैले फेरिस्त बताएका छन्।
मैले खालि यति कुरै मात्रै भनेको छु तपाईँको कि यो चुनावमा दिएको आश्वासन होइन, यो हावा र उखान टुक्काको गफ होइन यो। You have to deliver, तपाईँले डेलिभर गर्न सक्नुपर्छ। म तपाईँलाई अहिले एउटै कुरा भन्छु, यहाँ तपाईँको भोलि मलाई कोरोना भाइरस अथवा कसैलाई कोरोना भाइरस राखेर मलाई अस्पताल पुग्नु पऱ्यो भनेदेखि मैले कसरी पुग्ने? के छ मेरो साधन? यहाँको ट्याक्सीले लैजाँदैन, ए फलानालाई कोरोना भाइरस भएको छ शङ्का छ लैजाँदैन, लग्यो भने पनि भारै छ भने त्यसलाई पनि त हुने भयो। स्पेसल चाहियो मलाई तपाईँको एम्बुलेन्स, त्यस्तै खालको एम्बुलेन्सहरू व्यवस्था गर्नु पऱ्यो। त्यो सबै सिस्टम्सहरू खोइ त मैले त्यो देखिरहेको छैन। त्यस कारण हामी प्रिपेयर्ड छैन। म खालि गभर्मेन्टलाई के भन्छु भने यो होइन छैन, म गभर्मेन्टलाई के भन्छु भने यो बेलामा तपाईँले आश्वासन र गफ नदिनुहोस्, यो बेलामा जनतालाई विश्वासमा लिनुहोस्।
पूर्व तयारी गरेको छैन नेपाल सरकारले।
जनतालाई विश्वासमा लिएर गऱ्यो, जनताले पनि सरकारलाई सहयोग गर्नुपर्छ। यो बेलामा सहयोग गर्नुपर्छ, किनभने यो समस्या भनेको सरकारको मात्रै होइन, सरकार र जनता दुइटैले मिलेर समाधान गर्नुपर्छ यसलाई।
जनता त सचेत छन् डाक्टर साहब, मैले हेर्दाखेरि पछिल्लो समय उनीहरूमा एकदम सावधानी पनि देखिएको छ देशभरिको तथ्याङ्कको कुरा गर्दाखेरि। तर सरकारको मात्रै आलोचना गरेर समस्याको समाधान हुन्छ डाक्टर प्रकाश लोहनी?
मैले आलोचना म तपाईँलाई अहिले जे भनिरहेको छु आलोचना हो होइन, आलोचना होइन, तर के म त प्र्याक्टिकल कुराहरू भनिरहेको छु नि त तपाईँलाई। ल तपाईँको टिचिङ हस्पिटलमा गयो, त्यहाँ गएर चाहिँ देखियो अरे चाहिँ कोरोना आइसोलेसन वार्ड भने कहाँ त, भोलि मलाई औषधि कसले दिने, त्यहाँको फेसिलिटी के छ, आश्वस्त गराउनु पऱ्यो नि पिपललाई। कुन कुन हस्पिटलहरू छन् त, कि त एउटा छुट्टै तपाईँको एउटा मैले पढाए पनि थिएँ तपाईँको कोरोना हस्पिटल भनेरै तपाईँको छुट्टै एउटा हस्पिटलै डेजिग्नेट गर्ने कि जहाँ त्यो बाहेक अरू कोही जाँदैन, त्यो बाहेक अरू कोही रोगी लगिँदैन, सातवटै प्रान्तमा त्यसरी चाहिँ तपाईँको चाहिँ हस्पिटलहरू डेजिग्नेट गर्ने कि गर्नु पऱ्यो नि त। भने मतलब यसमा चाहिँ मैले जुन सिरियसनेस देखिएको हो, टेस्टहरू पनि त्यति भएको छैन, 40-50वटा टेस्ट मात्रै गरेर पुग्छ। टेस्टिङ फेसिलिटी बढाउनु पर्यो, बढी टेस्ट गर्नु पर्यो। भित्र पसिसकेको छ कि नपसोस्, हामी त्यही चाहन्छौँ। प्रधानमन्त्रीले भने जस्तो केही पनि नहोस् यहाँ, हामी सबैको चाहनै त्यही हो, तर सतर्क त हुनु पर्यो नि।
तर आइसोलेसन वार्ड त छ नि त, सरकारले स्थापना गरिसक्यो नि, विभिन्न ठाउँमा प्रदेशमा गरिसकेको छ, काठमाडौँ पनि गरेको छ।
कहाँ गर्यो, कहाँ गर्यो, कहाँ गर्यो? आइसोलेसन वार्ड मात्रै होइन, हस्पिटल चाहियो, एउटा सेपरेट हस्पिटल चाहियो। आइसोलेसन वार्ड मात्रै खुर्क राखिदिने होइन, त्यहाँबाट औषधि दिनु पर्यो, नर्सहरू चाहियो, डाक्टरहरू चाहियो, खोइ त्यो व्यवस्था? भनेको मतलब यी सब कुराहरूलाई नि एकैतालि आइसकेपछि लौ न अब हातखुट्टा छोडेर त्यसपछि चाहिँ हामी त सिद्धिन लायौँ भनेर कराउने स्थितिमा जानु भएन नि। लडाइँ लड्ने यो त यो जो माइक्रो यस्तो दुश्मन छ जसलाई तपाईँ देख्न सक्नुहुन्न, जो तपाईँको जतातिर पनि छ, यस्तो दुश्मनसित लड्नु परेको छ। माइक्रोब र मनुष्य, कीटाणु र मान्छेको लडाइँ हो यो त, जुन कीटाणुले तपाईँले देख्न सक्नुहुन्न, यो त युद्धै हो। यो युद्धमा त्यसलाई कसरी तपाईँको चाहिँ रोक्ने भने
दोस्रो विश्वयुद्धमा पनि तपाईँले राम्रोसँग हेर्नु भएन, यस्तो भएको थियो।
होइन, विश्वयुद्धमा त तपाईँको दुश्मनलाई देख्नुहुन्छ तपाईँले, फलान ठाउँमा चाहिँ त्यसलाई बम ल्याएर हात भएर भन्नुहुन्छ, यो कहाँ छ यो, होइन? यो कहाँ छ भने भोलि मलाई भएको छ भने मबाट तपाईँमा सर्ने भयो, तपाईँबाट अरू कसकोमा सर्ने भयो, देख्नुहुन्न तपाईँले। मबाट तपाईँमा सर्नमा रोक्नु पर्यो, त्यो चेनलाई काट्नु पर्यो। अहिले घर घरमा बस भने पनि, सरकारले घर घरमा बस भने पनि त्यो ठिक छ, त्यो घर घरमै बस्नुपर्छ अहिले, किनभने त्यसो भयो भनेदेखि मलाई सङ्क्रमण हुने चान्स त कम हुन्छ नि त। त्यो लिङ्कलाई उसको त्यो माइक्रोबको सङ्क्रमण हुने लिङ्कलाई चाहिँ हामीले तोड्नु पर्यो। त्यो तोड्नलाई नै हो तपाईँ एकतालि त्यसले हमला गरिसकेर सुनामी जस्तो आइसकेपछि त त्यसले त हामीलाई ओभरवेल्म गर्छ।
चीनबाट सुरु भएर विश्वव्यापी रूपमा यो सञ्जाल बढिरहँदाखेरि पहिलो चरणमा चीनबाट सुरु भयो, दोस्रो चरणमा भारतमा आइपुगेको छ। कति चरणसम्म जाला कोरोना भाइरसको अन्तर्राष्ट्रिय प्रभाव?
केही तपाईँको कसैले मलाई लाग्छ कुनै म पनि हेर्दै यसमा चासो राखिरहेको छु मैले पनि, हुन त यो विषय मेरो विषय पनि चासो राखिरहेको छु, तर हेर्दाखेरि के भने यो कहिलेसम्म जाला भनेर अथवा के होला भनेर कसैको चाहिँ अन्दाज छैन, तपाईँको कसैको अन्दाज छैन। तर यसलाई सङ्गठित रूपमा योसित लड्यो भने यसले नियन्त्रण गर्न सकिन्छ भन्ने चिनले देखाएको छ, चिनले देखायो नि त, चिनले देखाएको छ। र यो तपाईँको 4-5 महिनामा भ्याक्सिन निस्किने पनि चान्स कम छ, किनभने समय लाग्छ, त्यसको आफ्नै प्रोटोकल हुन्छ। भ्याक्सिन भने मतलब एउटाले एक्सपेरिमेन्ट जसलाई पनि गर्न त मिल्दैन नि, तपाईँ ग्यारेन्टी हुनु पऱ्यो त्यो भ्याक्सिन दिएर भोलि अरू कुरो अर्को फेरि उत्पात नमचियोस् भन्ने ग्यारेन्टी हुनु पऱ्यो, त्यसलाई पनि समय लाग्छ। भन्दाखेरि मलाई लाग्छ यो अर्को 3-4 महिना तपाईँको चाहिँ यो समस्याले
विश्वमा खतरा छ, कोरोना भाइरसको प्रभाव छ।
छोड्दैन। यसले आर्थिक रूपमा चाहिँ ठुल्ठुलो देशहरूलाई पनि लडखडाउँदो अवस्थामा पुर्याउँछ। अब अमेरिकामै 20% अनइम्प्लोइमेन्ट हुन्छ भनिराखेको छ, जबकि अहिले 4% थियो। र 1929को त्यत्रो विश्वव्यापी एउटा रिसेसन, आर्थिक सङ्कट, महामारी परे बेला आर्थिक सङ्कटमा त्यो बेलामा चाहिँ अनइम्प्लोइमेन्ट चाहिँ 23-24% थियो भनेपछि त्यत्रो सङ्कटमा अहिले जान खोजिरहेको छ विश्व। अघि अमेरिका जानु भनेको मतलब अरू देश पनि त गइहाल्छन्, चिन जानुको मतलब अरू देश पनि गइहाल्छन्, होल विश्व नै तपाईँको चाहिँ आर्थिक रूपबाट चाहिँ कमजोर।
हाम्रो देशमा कोरोना भाइरसको कारणले गर्दाखेरि अर्थतन्त्रमा तहसनहस पार्न सक्छ।
हाम्रो अहिले सेवा उद्योगदेखि लिएर हरेक उद्योगहरू छन् नि, रेमिटेन्सेसबाट चलेको छैन धेरै, पर्यटन रेमिटेन्सेसबाट फरेन एक्सचेन्ज आएर अहिले सरकारसित फरेन एक्सचेन्ज ठिकै छ अहिले विदेशी मुद्रा छ, त्यसैले आत्तिनु पर्ने त्यो स्थिति चाहिँ छैन मैले देखेको। तर 3-4 महिनाभित्रमा चाहिँ यो लम्बिँदै गयो भनेदेखि त त्यो त घट्दै जान्छ, नयाँ मान्छे जान पाउँदैनन्, हुनसक्छ त्यहाँ भएका मान्छेलाई पनि बाहिर पठाइदिएर नेपालभित्र पठाइदिएला, जस्तो भारतबाट आए यो लम्बिँदै गयो भनेदेखि त अरू देशबाट पनि ल तिमीहरूको देश जाऊ भनेर पठाइदिएला। त्यो बेलामा तपाईँको यहाँ विदेशी मुद्राको पनि संस्कृति कम हुँदै गयो भनेर भनेदेखि त्यो त्यस्तो अवस्था कल्पना गरेर त्यस्तो कस्तो कस्तो अवस्था हुनसक्छ, त्यो बेलामा हामी कहाँबाट सहायता लिने अथवा के गरेर हामी बाँच्ने भन्ने कुराको हिसाब किताब चाहिँ त गर्नु पर्यो। त्यसैको लागि यो सरकार चाहिने भने पनि योजना आयोगका त्यत्रा त्यत्रा मान्छेहरू बसेका छन्, आर्थिक रिसर्च थिङ्क ट्याङ्क भनेर बसेका छन्, ती लगाउनु पर्यो, काम गर्नु पर्यो, तयार हुनु पर्यो।
त्यसो अर्थतन्त्रलाई जोगाउनको लागि वर्तमान सरकारले के गर्दाखेरि हाम्रो देशको आजको अवस्था चाहिँ स्थिर ल?
स्थिर त अब हुँदैन तपाईँको, स्थिर यो हुँदैन मानेमा कि अर्थतन्त्र चाहिँ त यसै पनि ओह्रालो लाग्छ, ओह्रालो लाग्छ। अब हाम्रो धेरै जसो तपाईँको कृषिको भएको हुनाले ठुलो अर्थतन्त्रको ठुलो अङ्ग कृषिको भएको हुनाले त्यसमा त सायद त्यति सङ्कट नपर्ला। तर कृषि पनि जहाँ व्यापारीकरण भएको छ नि, त्यो व्यापारीकरण भएको कृषि क्षेत्रमा नोक्सान भएर जान्छ होइन। तरकारी ल्याउने यहाँ बेचेर चाहिँ तपाईँको चाहिँ कमर्सियलाइज गर्ने कृषि फार्महरू त अब बजार नहुन सक्छ, सर्भिस इन्डस्ट्री तल जान्छ, टुरिज्म तल गइराखेको छ भन्दाखेरि ओभरअल गरिबी चाहिँ नेपालको बढेर जाने सम्भावना, यसै त गरिब देश हो, गरिबीको रेखा मुनि मान्छे, त्यो रेखा मुनितिर मान्छे चाहिँ बढेर जाने सम्भावना अब छ तपाईँको।
त्यसो भए नेपालको आर्थिक स्थिति डामाडोल हुन सक्छ।
ए हो त नि, त्यो त संसारकै अरूको त भइरहेको छ भने नेपालमा त गरिबीको रेखा मुनि मान्छेको सङ्ख्या बढेर जान्छ। अब धनी देशहरूले जस्तो हरेक परिवारले चाहिँ 2-2 हजार 3-3 हजार डलरको चेक काट्न सक्ने क्षमतामा सरकार पनि त छैन होला। तर सरकारले के भने अहिले जे जति उसको साधन नभएको पनि होइन, सरकार 2 खरब 3 खरबको त अहिले पैसा खर्च गर्न नसकेर बसिरहेछ सरकार, पैसै खर्च गर्न सकेको छैन विकासका रकमहरू पनि। त्यसलाई अब बुद्धिमत्तापूर्ण तरिकाले हाम्रो चाहिँ अल्पकालीन रूपमा भए पनि पुँजीगत निर्माणहरू गर्ने, खालि बाँड्ने होइन है, फेरि पुँजीगत निर्माणहरू गर्ने किसिमबाट अहिलेको यो अवस्थालाई हेरेर कहाँ कहाँ हामीले चाहिँ त्यसलाई लगानी गर्न सकिन्छ, कहाँ कहाँ मान्छेलाई चाहिँ ल तिमीलाई चाहिँ कामसम्म चाहिँ हामी दिन्छौँ, कामै खोज्या हो भनेदेखि ल यो काम चाहिँ हामी दिन्छौँ भनेर काम दिन सक्ने किसिमका योजनाहरू काम त त्यो चाहिँ तयार गर्नुपर्छ। अब यहाँ पनि फेरि यो पार्टीको यो पार्टीको भनेर त्यस्तो खालको चाहिँ फेरि बिचौलियापन आउन थाल्यो भने त्यो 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 भयो भने
होइन, विकासमा राजनीतिकरण छ डाक्टर साहब, तपाईँले हेर्नु भएको छ विकास खर्च हुन सकेको छैन। अर्थमन्त्रीले जतिसुकै नयाँ कुरा ल्याए पनि जनतामा आश्वस्त हुन सक्ने अवस्था छैन।
त्यो भयो भने दुर्भाग्य छ फेरि।
आर्थिक क्रान्ति र समृद्धि र विकासको कुरा नारामै सीमित छ भन्ने तपाईँको भनाइ हो
होइन, सुन्नु, त्यो भयो भने दुर्भाग्य भन्नुको मतलब अहिले यो बेलामा यदि सरकारले साँच्चीकै तपाईँको चाहिँ इमान्दारिता, निष्पक्षता र दृढता देखाउन नसक्ने हो भने, नसक्ने हो र चलिराखेकै छ, पहिले जस्तै त हो नि, के भयो त, चलिराखेकै छ, 70 अरब खाए पनि भएकै छ, 70 करोड खाए पनि भएकै छ, जे भए पनि भएकै छ भन्ने यस्तो मनस्थिति लिएर सरकार जाने हो भनेर भनेदेखि त्यसले त्यो बेलामा नेपालमा के उथल पुथल ल्याउँछ, नेपाल यसै यही तरिकाको चाहिँ रहँदैन त्यो बेला।
कि डामाडोल अवस्थामा छ नेपालको अर्थतन्त्र। आजको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो धेरै क्षेत्रमा तहसहसको अवस्था छ, ब्याङ्किङ क्षेत्र पनि त्यस्तै छ, औद्योगिक क्षेत्र पनि त्यस्तै छ, उद्योगपति र व्यापारीको पनि पीडा छ। उनीहरूले भनेका छन् अहिलेको अवस्थामा हामी ऋण तिर्न पनि सक्दैनौँ, ब्याज दिन पनि सक्दैनौँ भनेर उनीहरूले घोषणा गरिसक्यो।
ठिक छ, सुन्नुहोस् न, ठिक छ, सुन्नुहोस् न, ठिक छ, ठिक छ।
डाक्टर साहब, समस्याको कुरा गर्दा, जटिलताको कुरा गर्दाखेरि यसमा के गर्दाखेरि नेपाललाई आज बचाउन सकिन्छ
त्यसैले यसमा के भने सुन्नु, व्यापारीहरूसित पनि नेपाल सरकारको त्यत्तिकै अन्तर्क्रिया हुनु पर्यो। यो व्यापारीहरू भनेका जसरी भए पनि सरकारसित लिनुपर्छ भन्ने मनस्थिति व्यापारीले पनि छोड्नु पर्यो र व्यापारीलाई पनि कसरी टिकाउने, ठुलो व्यापारी अनि सानो व्यापारीहरू पनि, सानो सानो उद्योगहरू गरेका मान्छेहरू छन् नि, स्मल इन्डस्ट्रिजहरू, 8 जना 10 जना 15 जना मान्छे रोजगारी दिएर बसेकाहरू, तिनीहरूलाई कसरी टिकाउने, ब्याङ्कहरू डुब्न पनि भएन, ब्याङ्कहरूलाई पनि टिकाउनु पर्यो, किन ब्याङ्कमै केही सङ्कट आयो भनेदेखि सकिहाल्यो, त्यसलाई पनि डुबाउनु भएन। त्यस कारण त्यो बेलामा नेपाल सरकारले कसरी सहयोग गर्ने, कुन किसिमबाट आर्थिक सहयोग गर्ने, दुवै पक्षलाई त्यो सन्तुलन कसरी कायम गरेर लैजाने, यो तपाईँको मैले अहिले तुरन्त चाहिँ फर्मुला भनेर भन्ने कुरा होइन। र यसको बारेमा होइन, म सुन्नुहोस् न,
त्यो फर्मुला बताउनुहोस् न तपाईँ। आज हाम्रो देशलाई अक्सिजन चाहिएको छ अर्थतन्त्रमा, सञ्जीवनी बुटी चाहिएको छ डाक्टर साहब।
सुन्नुहोस् न, म तपाईँको यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ,
त्यो किसिमको भिजन, सूत्र 1 2 3 तपाईँ बताइदिनुहोस् देशलाई बचाउनको लागि।
त्यसरी आउँदैन। यो तरिकाले सन्तुलन गरेर लैजानु पर्यो भनेर म भन्छु। तर सन्तुलन कसरी गर्ने भन्ने कुरा त सम्बन्धित पक्षहरू बसेर, सम्बन्धित विशेषज्ञहरू बसेर, सम्बन्धित व्यापारीहरू बसेर ओभरअल कन्ट्रीको सिचुएसन, आर्थिक स्थिति कस्तो छ हेरेर त्यो बेलामा निर्णय गर्ने कुरा हो। अहिले तपाईँको पटपट पटपट गरेर चाहिँ भनिँदैन, तपाईँको त्यसरी भन्न मिल्न पनि मिल्दैन।
धेरै तथ्याङ्कहरू बाहिर आइसकेको छ डाक्टर साहब, अर्थतन्त्रमा ओह्रालो लागिरहेछ क्या,
ओह्रालो त के भनेदेखि, ओह्रालो त के भने सुन्नुहोस् न, कोरोना भाइरस आउने अगाडि पनि नेपालको अर्थतन्त्र, नेपालको अर्थव्यवस्थामा कुशलता घटेर गएको थियो, कुशलता यो मानेमा घटेर गएको थियो कि नेपालले आएको नेपाली जनताले ट्याक्स नतिर्या भने तिरेका छन्, तर तिरेको ट्याक्सलाई नेपाल सरकारले राम्रो तरिकाले खर्च गर्ने नेपाल सरकारै भएन यो कोरोना अगाडि पनि।
गति छ नि एकदम कमजोर छ है।
किनभने 6 महिनासम्म त पैसै खर्च हुन सकेन, विकासको लागि भनेको पैसा जुन हो पैसा खर्च हुन सकेन। खर्च के कसले गर्ने त? खर्च गर्ने इकाइ को त? लगानी गर्ने इकाइ को त? ठुलो लगानी गर्ने इकाइ नेपाल सरकार हो। नेपाल सरकारले लगानी गर्न नसक्ने, ठुल्ठुलो तपाईँको बिचौलियासितको काममा चाहिँ एकदम सक्रिय हुन सक्ने, तर नेपाली जनतालाई तलतिर पुर्याउने कुरामा, नेपाली जनताको आधारभूत तपाईँको आधारशिला निर्माण गर्ने कुरामा होस् अथवा उत्पादनशील चिजमा आफ्नो त्यो साधन स्रोतको सदुपयोग गर्ने कुरामा नेपाल सरकार टोटल्ली फेल छ। हुन त अब 8.5% ग्रोथ भनेर 2 महिना अगाडिसम्म अर्थमन्त्री भन्दै त्यो हावादारी कुरा हो त्यो, किन लगानी नै गर्न सकेका छैन। के भगवान्ले ल्याएर दिन्छ ग्रोथ भने? कहाँबाट आउँछ? कुन चाहिँ सिद्धान्तले भन्छ?
त्यसमा अर्थमन्त्री युवराज खतिवडा कति सफल कति असफल अर्थतन्त्रलाई बचाउनको लागि, सुधार्नको लागि?
म यो तपाईँको होइन, म यो तपाईँको के भने व्यक्तिको कुरा गर्दिनँ कि यो इन्स्टिट्युसनले जुन किसिमबाट, मन्त्रालयहरू जुन किसिमबाट प्रोजेक्सन गरिराखेको छ, खालि जनतालाई भ्रममा पार्नु हुँदैन के, तपाईँको भ्रममा पार्नु हुँदैन। त्यसैले अहिलेको अवस्थामा 4% 3%मा नेपालको ग्रोथ रहन्छ कि रहँदैन भन्ने कुरा पनि अब शङ्का छ। 3 to 4%मा झर्छ झर्छ त्यो त झन् अहिले यो कोरोनाले गर्दाखेरि त कहाँ पुग्छ ठेगान छैन। तर हुन सक्ने सम्भावना, हुन सक्ने सङ्कटहरूको आङ्कलन गरेर होइन, सामान्य भयो भने अलिकति सामान्य किसिमबाट यो प्रधानमन्त्रीज्यूले भन्नुभयो जस्तो हाम्रो चाहिँ यहाँ कोही पनि नभएर चाहिँ हामी यसबाट मुक्ति पायौँ भने एउटा सामान्य अवस्था भयो होइन। अलिकति मध्यम स्तरीय तपाईँको कोरोनाको आक्रमण त भयो, तर त्यसलाई आयो भनेदेखि त्यसलाई कसरी समाधान गर्ने, त्यो समाधान गर्न सक्यौँ भने महामारी हुन्छ फेरि। त्यसैले सुरुमै यसको प्रवेश हुँदाखेरि नै यसलाई कसरी रोक्ने, त्यो रोक्नको लागि चाहिँ नेपाल सरकारले स्रोत साधन खर्च गरेर तपाईँको अन्तर्राष्ट्रिय सहयोग लिएर, चाइनाले सहयोग गर्छु भनेको छ, वर्ल्ड ब्याङ्कले भनिसकेको छ, भने हुनाले
भारतले पनि भनिसक्यो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गरिसक्नुभयो म जस्तोसुकै सहयोग गर्ने तयार छु भनेर।
त्यसलाई सहयोग मात्रै दिनेले दिएर पनि भएन, लिनेले पनि त्यसको प्रयोग गर्न सक्नु पर्यो, बुझ्नु भएन? लिनेले पनि प्रयोग गर्न सक्नु पर्यो भने त्यो प्रयोग गर्नको लागि त्यो सिप क्षमता देखाएर नेपाल सरकार जानु पर्यो।
अब हाम्रो देशमा अर्थतन्त्रको कुरा गर्दाखेरि धेरै क्षेत्र छन्, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, टुरिज्म भयो, हाइड्रो पावर भयो, होइन, अर्थतन्त्रको एउटा जग छ नि, त्यसलाई बलियो र मजबुत बनाउनको लागि आजको दिनमा कहाँबाट कसले के गर्ने,
होइन, अलिअलि टेवा त तपाईँले दिनैपर्छ। हाइड्रो पावरै भन्नु छ भने धेरै हाइड्रो पावर अहिले चाहिँ बिरामी भएर बसेका छन्, ब्याज धेरै छ, ब्याजमा कसरी हुन्छ अनुदान दिएर भयो भने तिनीहरूलाई टिकाउनेपट्टि जानु पर्यो। टुरिज्ममा पनि तपाईँको हुन त सरकारले पनि गर्ला, निश्चित रूपमा गर्छ भने टुरिज्ममा पनि के भने अब ऋण त फेरि तिर्नु पर्यो ब्याङ्कलाई, व्यापारीहरूले टुरिज्म मात्रै नभन्नुहोस्, व्यापारीले ऋण त तिर्नु पर्यो। तिर्न गर्दाखेरि अलिकति समय दिएर नेपाल सरकारले समय दिएर ब्याङ्कलाई पनि आश्वस्त गरेर नेपाल सरकारले समय दिएर उनीहरूलाई तपाईँको हेरौँ यो कोरोना कसरी जान्छ, 1-2 महिनामा समाधान भयो भने भइहाल्यो, भएन र 3-4 महिना जाने भयो भने के गर्ने, अनि अन्तर्राष्ट्रिय वित्तीय सहयोगको लागि पनि माग गर्नुपर्ने स्थिति आउँछ कि, यो चाहिँ तपाईँको त्यसरी हेरेर जानुपर्छ अहिले। तर तपाईँ जो सेक्टरहरू एफेक्टेड भएको छन् तिनीहरूलाई कुन किसिमले तपाईँले अहिले टिकाउनु पर्यो के, बचाउनु पर्यो।
बचाउनु पर्यो, किनभने हरेक क्षेत्रमा आज अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, त्यसलाई बचाउनको लागि राज्यले सहयोग गर्नु पर्यो।
त्यो टिकाउने काममा चाहिँ टिकाउने काममा चाहिँ लाग्नु पर्यो। प्राइभेट सेक्टर भने जो प्राइभेट सेक्टर ठुला भन्नुहोस्, त्यो प्राइभेट सेक्टरले यो बेलामा चाहिँ सरकारतिर दोहन गर्ने भन्ने दृष्टिकोण छोडेर कसरी सरकारलाई पनि सहयोग गर्ने, आपूर्तिकै कुरामा भन्नुहोस्, मूल्य नियन्त्रणकै कुरामा भन्नुहोस्, सरकार र निजी क्षेत्रको चाहिँ एउटा चाहिँ के भने यो हाम्रो कमन समस्या हो। यो यो यो
त्यो किसिमको सहकार्यको संस्कार त छैन नि डाक्टर साहब, उद्योगपति र सरकारको बिचमा
यो सरकार होइन, सरकारको त्यो त्यही त हो, त्यो संस्कार चाहियो। अब त्यो संस्कार ल्याउनु सक्नु पर्यो, त्यो राजनीतिक कला ल्याउनु सक्नु पर्यो सरकारले पनि। अब
मौकाको फाइदा उठाउँदै कमाउन लागेका छन् धेरै मान्छेहरू,
मौकाको फाइदा उठाउनुमा सरकार पनि लाग्यो, अरू पनि लागे
तलाउनको लागि सरकार लागेको छैन, तर कमिसनको चलखेल भइरहेछ।
भयो। सुन्नुहोस् न, मैले भनेको त्यही, अब यो सङ्कटको बेलामा पनि त्यो बानी नछोड्ने हो। अब यो सङ्कटको बेलामा पनि एकपटक नेपाली जनतालाई बचाउँछु भन्ने कुरा नलिने हो भनेर भनेदेखि अनि त्यो बेलामा धेरै कुराको औचित्यमा तपाईँको प्रश्न चिन्ह जनताले खोज्छन्। त्यो बेलामा के हुन्छ, कुन कुन तरिकाले जान्छ, नेपाल मात्र होइन, त्यो समाधान हुन सकेन भने अरू देशमा पनि कुन व्यवस्थामा के के परिवर्तन हुन्छ त्यो भिन्दै कुरा हो। त्यो कसैले भन्न सक्दैन अहिले, कसैले भन्न सक्दैन अहिले।
जनताहरू होम क्वारेन्टाइनमा बस्न थालिसके, त्यसको आवश्यकता छ भनेर तपाईँले भन्नुभयो, तत्कालको लागि बच्नको लागि सावधानी अपनाउनै पर्छ होइन, सरकारले पनि त्यतातिर ध्यान दिनुपर्छ।
हो, बच्नको लागि चाहिन्छ, बचाउनु पर्छ।
अब भारतसँगको सीमा ठ्याक्कै हामीले बन्द गर्ने कि केही खुकुलो गरेर त्यहाँ चेक जाँच बलियो बनाउने?
भारतसँगको सीमामा हेर्नुहोस्, अब यदि बिहार अथवा यदि यो क्षेत्रमा नेपालसित जोडी, सुन्नुहोस् न, एकजना मात्रै त्यहाँ पनि साँच्चीकै महामारीको रूपले लाग्यो भने त बन्दै गर्नुपर्ने स्थिति आउँछ, बन्दै गर्नुपर्ने स्थिति आउँछ, बन्द गर्नुपर्ने स्थिति आउन सक्छ, आउँछ।
बिहारमा आइसक्यो, एकजनाको मृत्यु भइसक्यो बिहारमा त, नाका बन्दै गर्नुपर्छ।
तर त्यो स्थिति पुगेको छ कि छैन भन्नको लागि पनि जे भए पनि अब नियन्त्रण चेक चाहिँ अब त्यहाँ हुनु पर्यो। चेक भनेको मतलब त्यसको लागि स्रोत साधन लगेर बोर्डरमा राखेर त्यहाँ यदि कसम कदाचित कोही मान्छेलाई चाहिँ शङ्का लाग्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ त्यही मेन बोर्डर पोइन्टको कुन हस्पिटलमा ल्याएर त्यसलाई राख्ने त्यो सिस्टमहरू त हुनु पर्यो। अब त्यसको लागि साधन स्रोत चाहियो, अब त्यसको लागि मान्छे खटाउनु पर्यो, त्यसको लागि जिम्मेवारी दिनु पर्यो, त्यसको लागि त्यसलाई चाहिँ खेलाँची गर्नु भएन। तपाईँको एक वर्षमा हुने काम 5 वर्षमा भए पनि के भएर नेपाल त हो नि भन्न पाइएन अब, किनभने त्यो कोरोनाले त्यसरी त्यो तपाईँको चाहिँ तिम्रो 5 वर्षमा कुरेर बस्छु भन्दैन, त्यो बेलासम्म मान्छेले लिएर गइसक्छ उसले। लागि चाहिँ बचाउनको लागि चाहिँ उसले तपाईँलाई टाइम दिँदैन, उसले लागेपछि उसले उसको चाहिँ भ्याउ अनुसार जान्छ।
कोरोनाबाट नेपाली जनतालाई सङ्क्रमित हुनबाट बचाउनु पर्यो।
यहाँ एउटा प्रोजेक्ट जस्तो होइन यो, एक वर्षको 5 वर्ष हुने कुरा, उसले त तपाईँले टाइममा त्यसलाई प्रतिक्रिया दिन सक्नु भएन भने सिद्धियो त।
मान्छे नै सकिन्छ। त्यसकारण यो खेलाँची होइन कि तपाईँको, यो चाहिँ तपाईँको कमिसन खाएको जस्तो खेलाँची होइन। यो चाहिँ व्यापारीहरूसित बार्गेन गरे जस्तो खेलाँची होइन। कोरोनासित के बार्गेन गर्नुहुन्छ तपाईँ? उसले बार्गेनै गर्दैन तपाईँसित, उसले त लाग्यो सक्यो, ऊ त तपाईँको दुश्मन हो, एक दिनभित्र सिधै दिन्छ भने त्यो बेलामा त्यस्तो मुकाबला गर्ने मनस्थिति र त्यो दृढता चाहिँ नेसन एज ए होल, त्यसमा म सरकार मात्रै होइन जनता हामी पनि त्यत्तिकै यसलाई हामी पार पाउँछौँ भनेर।
अब नेताहरू नै आइसोलेसनमा बस्न थालिसके, प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा, तपाईँहरू सबै तपाईँहरू जनतामा जान डराइसक्नुभयो।
तर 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 होइन, सुन्नुहोस् न, सुन्नुहोस्, हो बुझेँ, त्यो गर्नै पर्यो, गर्नै पर्यो, तर होइन गर्नै पर्यो। तर के भनेदेखि जसलाई आवश्यक सेवामा पठाउनु भएको छ भने उनीहरूलाई त्यति सुरक्षा दिनु पर्यो, सुरक्षाको गियरहरू दिनु पर्यो होइन। डाक्टर सबभन्दा फ्रन्ट लाइनमा बस्ने चाहिँ डाक्टर र चाहिँ नर्सेसहरू हुन्, तिनीहरूलाई त्यत्तिकै संरक्षण गर्नु पर्यो, उनीहरूलाई काम गर्नको लागि पनि त वातावरण चाहियो। तपाईँ यो खालको चाहिँ तपाईँको कुराहरूमा चाहिँ ध्यान दिएर यसमा गर्न सक्ने मान्छेहरू छन् नि, मेडिकल एसोसिएसन छन्, नेपालका डाक्टरहरू छन्, एक से एक छन्, उनीहरूले ल्याएर विश्वास गरेर जिम्मा दिनु पर्यो। यो काम गर्नु सकिन्छ यो, किनभने काम गर्ने भनेको सबभन्दा ठुलो कुरो के भने काम पहिचान गर्ने, कुन काम पहिचान गर्ने र त्यसको जिम्मेवारी दिने।
कोरोनाले डाक्टर साहब देशको अर्थतन्त्रलाई त थला पारिसक्यो, राजनीति पनि आजको दिनमा छ नि एकदम कमजोर भएको छ, किनभने नेताहरू आज घर घरमा छन्, आराम गरिरहेका छन्, जनताको बिचमा जान सकिरहेका छैनन्। अब हाम्रो देशको राजनीति कता जाला त? कोरोनाको कारणले गर्दा बिग्रिला कि सप्रेला कि देश बन्ला कि?
होइन, आराम गरिछन् भनेर नेताहरूले चाहिँ गएर चाहिँ खेत खेतमा दौड्ने कुरो पनि होइन तपाईँको, त्यो पनि होइन। त्यो के भने बसेर आफ्ना जे स्रोत साधनहरू छन् त्यसको परिचालन गर्न सक्नु पर्यो, त्यो कल्पना गरेर जान सक्नु पर्यो। त्यसकारण अहिलेको समयमा तपाईँको जुन तरिकाले उहाँहरूले कमिटी समिति बनाएर गर्नुभएको छ, काम त सुरु गर्नुभएको छ, तर मलाई लाग्छ के भनेदेखि चाहिँ त्यो हरेक कुराको लागि चाहिने मेडिकल प्रोटोकल्सहरू जुन पनि तयार भएको छैन, त्यसलाई राम्रोसित भएको होला त जनताले थाहा पाउनु पऱ्यो नि त, जनताले विश्वास लिनु पऱ्यो। ए हामीले यति हामीसित भेन्टिलेटर मगाएको छौँ, यति हाम्रो टेस्ट किटहरू छ, फलानु फलानु ठाउँमा हामीले यसरी राखेका छौँ, फलानु ठाउँमा चाहिँ यो अस्पताललाई हामीले कोरोनाको लागि भनेर स्पेसली छुट्याएर त्यहाँ चाहिँ राख्यौँ, त्यसको लागि चाहिने चाहिँ डाक्टरहरूलाई गियर सेयर सबै हामीले दियौँ, सुविधा हामीले पुऱ्याएको छौँ, अब चिन्ता गर्नु पर्दैन, कोही भयो भने पनि त्यहाँ आउँछ र त्यो मान्छेले चाहिँ कोरोना भएको छ भने त्यसले कोसित सम्पर्क गरेको थियो त्योभन्दा 7 दिन अगाडिसम्म, त्यो मान्छेमा गएर हामी चाहिँ जाँच गर्छौँ भन्ने खालका चाहिँ यथार्थ कुराहरू, यथार्थ त्यो सङ्गठन चाहिँ चाहियो नि त। त्यो सङ्गठन समस्या के छ भनेदेखि त्यस्तो खालको सङ्गठन, लक्ष्य केन्द्रित सङ्गठन बनाउने त यहाँ कहिले कामै भएन। जसरी भए नि कमिसन केन्द्रित सङ्गठन थियो, अब त्यसलाई परिवर्तन रूपान्तरण, सुन्नुहोस् न, त्यसलाई हो, त्यसलाई रूपान्तरण गर्ने, त्यसलाई हो
होइन, दह्रो र बलियो नेतृत्व पनि चाहियो देश बनाउनको लागि। डाक्टर साहब जनतालाई छ नि प्रत्याभूति दिनु पर्यो, जनतालाई आश्वस्त पार्न पर्यो, तपाईँहरू निश्चिन्त भएर बस्नुहोस्, नआत्तिनुहोस्, नडराउनुहोस् भनेर नेतृत्वले भन्न सक्नु पर्यो नि।
निश्चिन्त मुखले भनेर हुँदैन, मुखले भनेर हुँदैन, मुखले त भन्नुहोस्, मुखले पनि भन्नुपर्छ। प्रधानमन्त्रीले अस्ति भन्नुभयो ठिक छ, मुखले भन्नुमा कुनै आपत्ति छैन, तर मुखले भनेअनुसारको एक्टबाट देखाउनु पऱ्यो, तपाईँले एक्टबाट देखाउनु पऱ्यो। जस्तो लङ टर्म हामी बसहरू सबै बन्द गऱ्यौँ, त्यो त तपाईँको बन्द गर्न सक्नु चाहिँ एउटा निर्णयले हुन्छ, तर तपाईँको आइसोलेसन वार्ड नयाँ चाहिँ कोरोनाको हस्पिटल हामी तयार गऱ्यौँ, कोरोनाको हस्पिटललाई यसलाई फलानालाई कोरोनाको हस्पिटल भनेर भन्यौँ र त्यहाँ चाहिँ हामीलाई चाहिँ सारा यसरी चाहिँ मान्छे राखेका छौँ, यसरी सबै कुरो राखेका छौँ, सुविधा छ, त्यहाँ कोही आउने बित्तिकै त्यहाँ हामीले यसको औषधि गर्छौँ, त्यो त भन्नु पऱ्यो नि, त्यो भन्नु पऱ्यो। जस्तो अब अहिले हाम्रो चाहिँ स्वास्थ्य मन्त्रीजीले कोरोनाको चाहिँ बिरामी आयो भनेदेखि त्यसको लागि औषधि गर्ने जिम्मेवारी हामी छैन भनेर भन्दा अनि मान्छे कसरी त कि त्यही हो त नीति?
होइन, स्वास्थ्य मन्त्रीले त क्वारेन्टाइनको कुरा गर्दाखेरि आफै चाहिँ होम क्वारेन्टाइनमा बस्नुहोस् भन्नुभयो।
त्यसो भएदेखि त त्यही हो त्यो सबैजना होम क्वारेन्टाइनमा बस्ने, कोरोना लागेर हस्पिटलमा कोरोना लागिसकेपछि त्यो मान्छेले के गर्ने त? घरैमा बस्ने कि हस्पिटलमा जाने कि? त्यसमा हस्पिटलहरू केही पनि चाहिएन त, कोही डाक्टरै चाहिएन। अब के हो त यो प्रोटोकल के हो त? हाम्रो मेडिकल प्रोटोकलहरू के के हो त? त्यो केही पनि छैन कि। त्यो नभएको हुनाले मान्छे सहयोग गर्न चाहन्छन् अहिले सरकारलाई, किनभने यो सरकारको मात्रै समस्या होइन, यो त हाम्रो देशैको समस्या हो, अस्तित्वको हाम्रो समस्या हो, एक्जिस्टेन्सको समस्या हो। त्यसकारण नेपाली जनताले सहयोग गर्न चाहन्छ।
सबै पोलिटिकल पार्टीको बिचमा एउटा राष्ट्रिय सहमति भएको छ, सङ्कल्प पनि छ सबै दलको, यसलाई जसरी हुन्छ नेपालमा नियन्त्रण गर्नुपर्छ, रोक्नुपर्छ, सबै लाग्नुपर्छ, जाग्नुपर्छ।
तर त्यसलाई तर त्यो शक्तिलाई ग्याल्भनाइज गरेर त्यसलाई तपाईँको दिशानिर्देश गरेर लैजाने त्यो सरकार चाहिँ साधन स्रोत नभएको पनि होइन छ। अहिले
त्यो सरकार कहाँ चुकिरहेको छ? 1 2 3
सरकार मिटिङ गरिराखेका छन् त मैले देखेको त खोइ अब मिटिङ गरिराखेका छन्, तर जनतालाई आश्वस्त गराउन सकेका छैनन्।
समस्याको जटिलताको कुरा गर्नुहुन्छ भने बस पार्कमा जाँदाखेरि त्यस्तै भिड थियो, मैले लगातार बस गरिरहेको छु, एयरपोर्टमा त्यस्तै भिड।
अब जनतालाई फेरि पनि अर्को मर्का पारे क्या विमान चालकहरूले, विमान सञ्चालकहरूले।
सिरियसली
तपाईँलाई थाहा छ, दोहोरो तेह्रो भाडा वृद्धि आन्तरिक उडानमा एकै दिनमा
के गरे, दोहोरो बढाए, त्यो चाहिँ तपाईँको चाहिँ बढाए, भाडा बढाए।
बढा। हिजो भाडा बढाएपछि आन्दोलन नै भयो। म एयरपोर्टमा गएर रिपोर्टिङ पनि गरेँ, किन भन्दाखेरि एक दिनको भाडा तपाईँको 4000बाट 8000 बनाइदिए।
यो तपाईँको के भने यो तपाईँको यो अब सरकार कमजोर छ, अरू कुरामा मात्रै हो, ठुलो कुरो गफ गर्छ, यसलाई पेल्न सकिन्छ, सरकार कमजोर छ भन्ने हो, सरकार कमजोर छ भन्ने भावना पनि हो।
अनुगमन किन भएन?
र वास्तवमा त्यसो गरेको हो भनेदेखि यस्तो बेलामा त्यसो गर्नु चाहिँ उहाँहरूको तर्क के छ मैले सुनेको छैन, एयरलाइन चालकहरूको पनि तर्क त होला नि, तर त्यसो गरेको हो भनेदेखि चाहिँ यो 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 समस्याको यो दुःखको चाहिँ फाइदा लिन खोज्नु चाहिँ गलत हो। त्यो फेरि गलत, त्यो ठिक भएन, त्यो ठिक भएन। तर्क के छ उनीहरूको मलाई थाहा छैन है, तर त्यो ठिक भएन। त्यसकारण जो निजी क्षेत्र भन्नेले पनि त्यो यो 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 बेलामा चाहिँ म यो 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 समस्याको फाइदा लिइहालौँ भनेर भन्नु चाहिँ त्यो देशप्रति, नेपाली जनताप्रति इमान्दारी चाहिँ भएन।
अब अहिलेको अवस्थामा देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा हामीले छलफल गर्दा पनि कोरोना भाइरस नै प्राथमिकतामा छ देशमा। यो शत्रुसँग हामी सबै मिलेर लड्नुपर्छ। तपाईँले भन्नु दोस्रो विश्वयुद्ध जस्तै छ नेपाल आजको दिनमा, होइन? विश्वमा यसको प्रभाव बढेको छ, प्रकोप छ, होइन? महामारी छ, धेरै मान्छेको मृत्यु भइसक्यो, 10,000 मान्छे मृत्युको स्थितिमा पुगे।
छ अझ कसरी सुनामी कसरी आउने हो ठेगान छैन, यो त सुनामीकै रूपमा आइरहेको छ अहिले।
यो सुनामीलाई रोक्नको लागि नेपालले चाहिँ कस्तो किसिमको सावधानी अपनाउने भन्दाखेरि सीमा बन्द गर्ने पहिलो।
सीमा चाहिँ तपाईँको अब अहिले चाहिँ सीमामा कडाइ त गर्नै पर्यो। तपाईँले कडाइ भनेको मतलब त्यहाँ मान्छे आउँदाखेरि रेगुलरली मान्छे आउँदाखेरि चेक गरेर यदि त्यसमा कुनै शङ्का देखियो भनेदेखि त्यसलाई कहाँ राख्ने भन्ने कुरा, अथवा त्यहाँ हरेक सीमासित जोडिएको ठाउँमा अस्पतालमा चाहिँ कोरोना वार्ड भन्ने खडा गरेर तपाईँको चाहिँ केही बिल्डिङ्सहरूलाई खडा गरेर कोरोनाको अस्पतालै टेम्पोररी अस्पतालै त्यसलाई अस्पतालको रूपमा राखेर मान्छेलाई त्यसरी चाहिँ स्क्रिनिङ गर्नु पर्यो। त्यो नगरिकन चाहिँ हुँदैन। यसो हेऱ्यो ठ्याक्क चाहिँ गर्यो, त्यतिले मात्रै भ्याउनेवाला छैन। त्यसैले कडाइ गर्ने भने त्यही हो कि कडाइ गर्नु पर्यो, मेडिकली कडाइ गर्नु पर्यो, कडाइ गर्नु पर्यो। त्यसको लागि स्रोत साधन नेपाल सरकारले जुटाएर कहाँ छ त्यस्तो, नभए चाहिँ तपाईँको मेकसिफ्ट के गर्न सकिन्छ तुरुन्त कुनै अस्पतालले त्यसैको लागि भन्दा हरेक सीमामा त्यस्तो खालले चाहिँ सुविधाहरू दिनु पर्यो।
डाक्टर साहब, डाक्टर सुन्दरमणि दीक्षितले मेरै कार्यक्रममा हिजो स्पष्ट रूपमा के भन्नुभयो भन्दाखेरि कोरोना भाइरस नेपालमा भित्रिएको छ भनेर उहाँले तर्क गर्नुभयो, उदाहरण पनि दिनुभयो, प्रमाण पनि दिनुभयो। तपाईँलाई के लाग्छ?
होइन, कोरोना भाइरस त तपाईँको कति भित्रिया छ भन्ने कुरो मात्रै हो अघि, किनभनेदेखि हामी कहाँ टेस्टै गरेको छैन कि तपाईँको टेस्ट नगरिकन थाहा हुँदैन। अहिले 50-60 वटा टेस्ट मात्रै न अहिलेसम्म गरेको, 50-60 टेस्ट गर्दा नभएको राम्रो हो, तर के भने टेस्ट तपाईँ गर्दै जानुहोस्, टेस्ट गर्दै गइसकेपछि इन्डियामा आइसकेको छ भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ यहाँ कोरोनाले चाहिँ नेपाललाई चाहिँ पशुपतिनाथको देश म यहाँ जानु हुँदैन भनेर कोरोनाले चाहिँ रोकेर बस्दैन, यो चाहिँ निश्चित।
550 टेस्ट गरिसक्यो।
तपाईँ भोले बाबालाई जति नमस्कार गरे पनि कोरोनाले चाहिँ त्यो भोले बाबा भनेर यहाँ यो बोर्डरलाई वास्ता गरेर चाहिँ बस्दैन। त्यसकारण अहिलेसम्म नदेखिएकोमा ठिकै छ, टेस्टलाई बढाउनुहोस्, तपाईँ टेस्ट सङ्ख्यालाई बढाउनुहोस्, हेर्नुहोस्, नभएको भए राम्रै भयो। तर आफ्नो प्रिभेन्टिभ एउटा के भने क्युरेटिभ र प्रिभेन्टिभमा नि प्रिभेन्टिभपट्टि जानु पऱ्यो। अहिले प्रिभेन्टिभमा जाने अलिकति समय छ, अहिले हामीले त्यति गाँजिसकेका छैन। त्यो नगाँजेको हुनाले तपाईँले नेपाली जनतालाई चाहिँ जस्तो अहिले केही मेजर्सहरू लिएको छ नि त्यो ठिकै छ, सकेसम्म इन्टरेक्सन कम गर्नुहोस् इत्यादि भन्ने जुन कुराहरू छ नि त्यो आफ्नो ठाउँमा त्यो मेडिकली ठिकै छ, त्यो गर्नुहोस्। तर केही नै आइहाल्यो भनेर भनेदेखि चाहिँ त्यसलाई चाहिने सुविधाहरू चाहिँ तपाईँको सातवटै प्रदेशमा ठाउँ ठाउँमा तपाईँले चाहिँ यसलाई डेजिग्नेट गरेर यो कोरोना हस्पिटल भनेर त्यहाँ सुविधा पुऱ्याउनुहोस्, त्यहाँ डाक्टर पुऱ्याउनुहोस्, त्यहाँ उनीहरूको गियर पुऱ्याउनुहोस्, त्यहाँ मान्छे पुऱ्याउनुहोस्, त्यहाँ साधन पुऱ्याउनुहोस्, जिम्मेवारी दिनुहोस् र तयार हुनुहोस्। त्यो नगरिकन चाहिँ हुँदैन। नभएदेखि यदि यो कोरोनाले नेपाललाई तपाईँको घेर्यो र कोरोनाबाट नेपाल पीडित भयो भनेर भनेदेखि त्यो बेलामा नेपाली जनताले के गर्छन् यो ठेगान हुँदैन है।
नमस्कार डाक्टर साहब, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
हस्त नमस्कार।
हस्।